नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौ 23-24 गते भएको जेनजी आन्दोलनको बारेमा जुन अनुसन्धान गरेर रिपोर्ट तयार पार्यो, त्यो रिपोर्ट सार्वजनिक भएको छ। सार्वजनिक भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि त्यो पार्टीका लगभग 2 दर्जन सांसद, प्रहरीका तत्कालीन प्रमुख चन्द्रकुबेर खापुङदेखि गुप्तचरका प्रमुख हुतराज थापा र अहिलेको प्रहरी प्रमुख दानबहादुर कार्कीसम्मलाई विभागीय कारबाहीका कुरा छन्। पहिला आन्दोलन हुँदाका प्रहरी प्रमुखलाई त अब भविष्यमा सरकारी कामकाजमा अयोग्य हुने गरी कारबाही गर्नुपर्ने भन्ने कुरो छ। केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएर मानवाधिकार उल्लङ्घनको कारबाही गर्ने भनेर सिफारिस गरेको छ। त्योभन्दा अझ गजब र रोचक कुरा के छ भने जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारको नेतृत्व गर्नुभएका सुशीला कार्की र त्यही सुशीला कार्कीले जेनजी आन्दोलनमा बल प्रयोग गरेको अथवा अत्यधिक दबाएको अथवा 76 जनाको ज्यान लिएको बारेमा अनुसन्धान गर्नका लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनाएकी थिइन् र त्यो जाँचबुझ आयोगका प्रमुखलाई समेत कारबाहीको सिफारिस गरिएको छ। यो बडो विचित्रको छ। अब यसले कारबाही गर्नुपर्ने सुशीला कार्की, गौरीबहादुर कार्की, अब त्यसले चुनाव गराएर बनेका बालेन शाह प्रधानमन्त्री छन्, अहिले सेनापति अशोक सिग्देल छन्, उनीहरूमाथि काहीँ कतै प्रश्न उठाइएको छैन। अशोक सिग्देल अथवा सैनिकलाई चाहिँ सेनालाई के भनिएको छ भने आफ्नो कर्तव्य चाहिँ निष्ठ तरिकाले काम नगरेर सचेत गराइएको भनिएको छ। यदा कदा यो प्रतिवेदन सार्वजनिक हुनुभन्दा अगाडि प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक सिग्देलको नाम पनि चर्चामा थियो। अहिले त्यो कता हटाइयो, मेटियो, के गरियो थाहा छैन, त्यो छैन। तर यो मानवाधिकारको प्रतिवेदन सरकार अथवा बालेन शाहले कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्? कार्की आयोगमाथि प्रश्न उठेको छ, त्यो के गर्छन्? कार्की आयोगले नै सार्वजनिक गरेको प्रतिवेदनको आधारमा तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखक पक्राउ परेका थिए। अब त्यही कार्की आयोगमाथि प्रश्न चिन्ह खडा भएपछि उनीहरूको बारेमा के हुन्छ? रवि लामिछानेलाई यो सरकारले कारवाही गर्न सक्छ कि सक्दैन? अथवा यो मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन? अझै महत्त्वपूर्ण र डरलाग्दो कुरो त अन्तर्राष्ट्रिय स्तरमा यो प्रतिवेदनले के अर्थ राख्छ र यसले के सन्देश दिन्छ? यदि यो कार्यान्वयन भए के हुन्छ, कार्यान्वयन भएन भने के हुन्छ? रवि लामिछाने भारत भ्रमणमा जानुको सङ्घारमा यो प्रतिवेदन सार्वजनिक हुनुले अर्थ के राख्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म भरत दाहाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो एकाएक सार्वजनिक भएको भनौँ कि यो योजनाबद्ध तरिकाले भनौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने चर्चा चलिरहेकै बेलामा, भ्रमण तय भइराखेका बेलामा एकाएक राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो। यसलाई सामान्य ढङ्गले स्वाभाविक रूपमा लियो कि यो भित्र कुनै त्यस्ता गम्भीर अर्थ र अन्तर्यहरू लुकेका छन्? मैले यहाँबाट सुरुवात गरेँ।
यसमा मेरो बुझाइ, पहिलो बुझाइ के छ भन्छ भने यो दुवै रिपोर्टहरू एउटै सेटिङबाट आएका रिपोर्ट हुन्।
भनेको कार्की आयोग,
कार्की आयोग र यो सरकारी आयोग, एउटै सेटिङबाट आएको हो।
यो मानवाधिकार आयोग
यो सबै चाहिँ यिनको रिपोर्ट लेखाउने शक्ति एउटै हो, पहिलो कुरा। दोस्रो कुरो, यिनी सबैको चलाकी कहाँ छ भन्छ भने यस्तो भ्रम कन्फ्युजन पैदा गरिदिने कि मान्छेले के हो के हो भन्ने चाहिँ ठाउँमा पुगोस् र मूल अपराधी तपाईँको छायामा परोस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
जस्तो यसमा केही समान विशेषता छन्, मैले विशेषता मात्रै कुरा गर्छु अहिले। अमेरिकाको नाम कसैले लिएन, जबकि अमेरिकन मिडियाहरूले यो घटना घटाउने, बङ्गलादेश र नेपालमा घटना घटाउने IRI भन्ने जो नेटको शाखा छ, सम्पूर्ण त्यसले तयारी गरेको भनेर यिनले आफैले बनाएको सारा रिपोर्टहरू चेहेका अमेरिकन मिडियामा आछन्, कसैले त्यो कोट गरेन, अमेरिकाको नाम कसैले लिएन, एउटा कुरा। दोस्रो कुरा के छ भन्छ भने दुवै रिपोर्टले दुई थरी पात्र बचाए, सेनाका जर्नेल र बालेन दुईजनालाई तोपे, होइन? किन मुख्य मिसन नै त्यही हो। जस्तो यो भदौ यताको सबै चाहिँ परिस्थिति छ, एउटा खेलाडी सेनाका केही मान्छेहरू हुन् र उठाउनु खोजिएको पात्र चाहिँ बालेन हो।
यिनलाई छुने कुरा भएन। दुवै चाहिँ रिपोर्टले नछुनुको कारणले प्रश्न बुझिन्छ कि एउटै सेटिङमा रिपोर्ट तयार भएको छन्। अब यो भिन्नता के हो भन्छ भने, जस्तो तपाईँ अर्को पाटो हेर्नुहोस्, कार्कीको आयोगले 13 गते 23 गते केन्द्रित गर्यो आफूलाई, ठुलो अपराध त्यही दिन भयो भन्यो, 14 गतेलाई महत्त्व नै दिएन, 24 गतेलाई छुँदै छोएन भने पनि भयो।
24 गतेलाई 24 गते छुँदै छैन।
अब यो सरकारी आयोगले 23 गतेलाई मानव अधिकारको उल्लङ्घन भनेर सामान्यकरण गर्यो, 24 गतेलाई सङ्गठित अपराध भन्यो, योजनाबद्ध सङ्गठित अपराध भन्यो। यो के हो होइन, मान्छेले लाग्छ नि त के हो त फेरि यो के हो? मैले बुझेको प्रश्न यथार्थ के हो भन्छ भने, गौरी बहादुरलाई एउटा मिसनमा रिपोर्ट बनाउन दिएको थियो। त्यो मिसन भनेको दल सुताउने, दलभित्र मुख्य व्यक्ति, जस्तो मुख्य व्यक्ति सुते त दल त सुत्ने, या त व्यक्तिले चला दलहरू हुन्। जस्तो शेरबहादुर लोग्ने स्वासी डामिसकेका थिए, अब एउटा तगारो थिए ओली, ओलीलाई सुताउनु पर्यो। जस्तो पक्रे नि, पक्रिसकेपछि ओलीको जे हालत देख्छौँ नि हामीले अहिले, अब पार्टीभित्रै नरहने स्थिति आयो, त्यति गराउनु थियो।
अहिले पार्टीभित्रै उनी रक्षात्मक अवस्था भनेको ओलीलाई डाम्नु थियो।
अब उसलाई डाम्ने एउटा व्यक्तित्वको हिसाबले दलभित्रको एउटा खतरा त ओली बाँकी छ नि। शेरबहादुर गयो, अब शेरबहादुर गयो अनि शेरबहादुरलाई चाहिँ नैतिक रूपमा चाहिँ त्यो ठाउँमा पुर्याएर गगनबाट पार्टी कब्जा गराए, जबरजस्ती अधिवेशन गराएर। अब ओलीलाई पकडिदिए, नैतिक प्रश्न उठ्यो, त्यसपछि सलबलाए अरू उनका वरिपरि छोडेका मान्छेहरू सलबलाए र ओली बिना चाहिँ एमालेको परिकल्पनै गर्न सकिन्न भनी विष्णु पौडेल र शङ्कर पोखरेल ओली ननिकालिकन एमाले रहन्न भन्ने ठाउँमा अहिले परिचालन गर्छ होइन।
कस्तो अचम्म है राजनीति।
ओहो, त्यही भएर मैले भन्छु नि, यिनी अपराधीहरूलाई सामान्य मान्छेले चिन्न सक्दैन र यो सारा त इतिहास राम्ररी ननिहालिकन यिनलाई चिन्न गाह्रो छ। अब त्यो मिसनको निम्ति गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट लेखाइयो, एउटा अध्याय सकियो,
ओलीलाई डामी
ओली गएपछि सकियो। अब प्रचण्ड भनेको त छेपारो हो, रङ बदल्ने छेपारो हो होइन। ऊ चाहिँ तपाईँको गुमुत खा भने पनि खाइदिन्छ, उसले बाँतो भने पनि खाइदिन्छ, उसको कुनै अर्थै भएन होइन। अब त्यसपछि एउटा काम सकियो, दल सुत्यो, अब उठ्दैन, विग्रह सुरु भयो, काङ्ग्रेस फुटेको, एमालेको यो हालत भएको, मुख्य नेता डाम्बिगे, सकियो, एउटा काम सकियो। अब त्यसपछि अनि चाहिँ अब यो सरकारी आयोग 24 गते किन केन्द्रित भयो त भन्छ भने दललाई डाम्ने काम त सकियो नि त, अब त्यहाँ किन छोइराखोस्, 23 गतेलाई किन फोकस गर्ने, अब त्यो सकिसकेको च्याप्टर के मतलबै भएन नि। यो अर्को च्याप्टरमा यो लेखाइयो। यो के हो भन्छ भने मैले त धेरै ठाउँमा बोले पनि, घन्टी कब्जा गर्ने एउटा ठुलो लडाइँ इन्डियन र अमेरिकनको चलेको छ अहिले। जस्तो सरकार त बालेनले कब्जै गरिसके, जस्तो रविले प्रस्तावित गरेका कुनै पनि मान्छे नराखिकन उनले जबरजस्ती आफूले मान्छे नियुक्त गरेर मन्त्रीमण्डल बनाए र अब रविसँग उनले सल्लाह पनि गर्दैनन्। एउटा चरण उनले पार गरे, अब दोस्रो यिनको महाधिवेशन हुँदैछ होइन। अब त्यो पार्टी कब्जा गर्ने र योजना के छ भन्छ भने अमेरिकनहरूको अब त्यो पार्टी सकेसम्म कब्जा गर्ने, बहुमत ल्याउने, आएन भने टुक्राइदिने, महाधिवेशनमा टुक्राइदिने,
भनेको महाधिवेशनमा भनेको बालेन पक्षलाई चाहिँ बहुमत दिलाउने, पार्टीभित्र निर्णायक शक्तिमा पुर्याउने।
बहुमत दिलाउने, कब्जै गर्ने, बहुमत ल्याउने, सभापति पनि अर्को बनाउने, बिस्तारै अर्को बनाउने बाटो पनि खुल्यो भन्छु मैले। यद्यपि अहिले सभापति लगायत केही विषयमा सहमति भयो भन्ने न्युज आइरहेछ, त्यो अस्थायी हो। किन रविलाई सभापति बन्न अब यो सरकारी आयोगले दिँदैन, रिपोर्ट यहाँ छ होइन।
ए महाधिवेशनको मुखमा यो ल्याउनुको कारण पनि यो
जस्तो फौजदारी ल्याउने। अब त्यसपछि अब इन्डियनहरूले रविलाई पक्रिया छ, अमेरिकन चाहिँ रणनीति के देखिया छ भन्छ भने जस्तो बालेनहरू अनि गगनहरू, अब यो पछिल्लो कालमा सीके राउतसँग पनि वार्ता भइरहेछ, बाबुराम लगायत केही मान्छेहरू राखेर चाहिँ एउटा राजनीतिक एउटा टिम चाहिँ निकाल्ने।
मोर्चा
जस्तो यो कुरा करकट जो छ नि घन्टीको नाममा, यसबाट त्यो अमेरिकनको काम पनि चल्दैन, किन यो त गँवारहरूको भिड हो यो होइन, बोल्नै सक्दैनन्, शब्दै उच्चारण गर्न जान्दैन होइन, त्यो तपाईँको चाहिँ केही रङ्गढङ्ग केही पनि छैन। यिनलाई त खालि त्यो पार्टीलाई विस्थापित गर्न यो झारपात सब एक ठाउँमा ल्याइदिए, यिनीबाट त काम हुन्न। त्यही काम नहुने भावनाले बालेनले अध्यादेशबाट रथ चलाइरहेछ। त्यहाँ छलफल गर्न लग्यो, त्यो कुरो आफ्नै मान्छेले बुझ्दैन, जो घन्टी पनि जितेको छ नि त्यसैले बुझ्दैन, त्यहाँ त दल हाबी हुन्छ फेरि होइन। दलहरूले त धेरै बुझेका छन् कुरो, गफ गर्न त जाने हुन् नि, त्यसैले अध्यादेशबाट चल त्यही भनिदियो होइन, त्यहाँ लगेर हुँदैन काम, त्यो फेरि भाँडभैलो हुन्छ अर्को। अनि चाहिँ अब यसमा चाहिँ इन्डियनहरूले के गरिरहेछन् भन्छ भने रविलाई पक्रेका छन्, अलि पहिले पक्रेका हुन्, अहिले होइन। यो सहकारीमा चाहिँ लखेट्ने यिनले सुरु गरेपछि नै रवि उतातिर शरणमा गएका हुन्, उही बेला पनि धेरैपटक गए। र अहिले के भयो भन्छ भने यो चाल देखेर इन्डिया झस्किरहेछ।
भनेको यो बालेनलाई उठाइरहेको चाल देखेर
उठाइरहेको यो इन्डिया झस्किरहेछ। इन्डियाको जोड के छ भन्छ भने पार्टी रविकै हातमा राख्ने। अब शेरबहादुरहरूले अलग पार्टी खोलिसके, अब एमालेभित्र पनि त्यही हुने होला होइन।
अर्को टिम यता बनाइदिने हो।
अनि यिनी सबै प्रचण्ड लगायत सबैलाई जोडेर एउटा चाहिँ तपाईँको मोर्चा यता बनाउने र सरकार जस्तो रको एउटा एजेन्ट छ नि, त्यो इन्डियाले योजना बनाएपछि त्यसबाट बोल्न लगाउँछ क्या लकी विष्ट।
लक्की विष्ट।
उसले अस्ति के भन्यो भन्छ भने 2 महिनाभित्र बालेनको सरकार ढल्छ भन्यो। त्यो त इन्डियन योजना हो। त्यही योजनामा रविलाई बोलाएको थिए होइन। अब यो सरकारी आयोगको रिपोर्ट कुन बेला आयो भन्छ भने रविको दिल्ली भ्रमणको पूर्व सन्ध्यामा आयो। जस्तो अघिल्लो पनि त्यही गरेको थियो। यिनी झारपात, यिनी क्रिमिनल ग्याङहरू चुनावमा जित्ने चाहिँ अनुकूलतासम्म त्यसले रिपोर्ट बनाएर पनि बाहिर ल्याएन, सुशीलालाई बुझाएर पनि बाहिर ल्याएन। किन त्यो बाहिर ल्याएको पनि धेरै मान्छे उम्मेदवार बन्न पाउँदैन थिए, त्यसको निम्ति रोकियो। अहिले के गर्यो भन्छ भने रविको दिल्ली भ्रमण चाहिँ बिथोल्नुको निम्ति सरकारी आयोग प्रयोग गर्यो। शक्ति एउटै हो। अब अभियोग के छ भन्छ भने एउटा अब त्यो 24 गते केन्द्रित छ, मुख्य अपराधी रविलाई बनाइदियो,
फौजदारी अभियोग नै लाउने भनेको छ त्यहाँ।
होइन, फौजदारी अभियोग लाउनु भनेको छ भने 5 वर्ष कैद, 50,000 जरिवाना वा दुवै भनेको छ। फौजदारी अभियोग लाग्यो भने त पार्टी सभापति त रवि त रहन सक्दैन नि, त्यो ठाउँ यसले बनाइदियो। महाधिवेशनमा होला तर पनि रविको हातमा सभापतित्व अब रहँदैन। त्यो चाहिँ आधार यो सरकारी आयोगले बनायो। भनेपछि त यो महाधिवेशन मानौ चाहिँ रविले नै कब्जा बालेनहरूले सक्दैनन् भने पनि रवि त सभापति हुने भएन। मुद्दा त चल्दै एउटा पासपोर्टको मुद्दा छ, बाँकी छ,
अहिले पनि सर्वोच्चमा त्यही सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको त अझै विचाराधीन छ, जिल्ला अदालतले पो फिर्ता ल्याएको हो।
बिचारा दिन्छ, सहकारीका मुद्दाहरू छन् होइन। अनि चाहिँ तपाईँको अब यो थपियो भने रवि उम्कने ठाउँ मैले काहीँ पनि देख्दैन। रविको राजनीति सिद्धियो र त्यसको निम्ति यसले एउटा इन्डिया भ्रमण बिथोल्ने, इन्डियालाई यो चेतावनी पनि हो। किन सरकारी आयोगको सम्बन्ध सिधै अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार सङ्गठनसँग हुन्छ, यो चाहिँ कार्की आयोग जस्तो होइन र यसका निर्णय सिफारिसहरू बाध्यकारी हुन्छन्, बाध्यकारी हुन्छन्।
बाध्यकारी हुन्छ, तर कार्यान्वयन कसले गर्ने त यो? अब 3 महिनाभित्र कार्यान्वयन गर्ने भनेको छ है यो।
कार्यान्वयन नै कार्यान्वयन बाध्यकारी हुन्छ एउटा, अनि कार्यान्वयन त यिनले गर्ने हो सरकारले
बालेनले गर्छन् यो कार्यान्वयन?
होइन। कार्यान्वयन यस्तो छ, केही गर्लान् भन्छु मैले। अर्को मैले के बुझ्छु भन्छ भने जस्तो सुशीलाको नाम छ, त्यही गौरीबहादुरको नाम छ, ओमप्रकाश अर्यालको नाम छ, सुदन गुरुङको नाम छ होइन, आदित्यले।
स्वयं गौरीबहादुर नै छन्,
यसलाई कसरी हेर्नुपर्छ भन्छ भने पहिलो कुरो अहिले यो सरकारी आयोगले जो नाम लियो तीमध्ये केही त कारबाहीमा नपर्न सक्छन्। जस्तो सेनालाई भन्यो नि सचेत गराइयो भन्यो, बताउनु
सचेत मात्रै गरे। पहिला फेरि यसको केही कुराहरू चुइया थियो क्या, मानवाधिकारको प्रतिवेदन सार्वजनिक गर गर भन्दा जनआस्थाले एक दुईचोटि लेखेको थियो, प्रधान सेनापति अशोक सिग्देललाई प्रधानमन्त्री बालेन शाहलाई पनि दोषी देखाइएको भन्ने टाइपले समाचार आउँथ्यो क्या, एकाएक ती गायब भए अहिले।
गायब भए होइन, गायब भए त्यो रिराइट गरियो भने पनि आइरहेछ नि त, फेरि रिराइट गरियो भने आइरहेछ।
आइरहेछ,
एमाले त आरोप लगायो नि त, पहिले भएका चिजहरूमा धेरै परिवर्तन गरेर सार्वजनिक गरियो, त्यो सबै गरिरहेछ, त्यो सबै गरिरहेछ क्या।
हो, आरोप लागिरहेछ, परिवर्तन। बालेन शाहलाई कहीँ त्यो दोषी नै देखाएको
किन यो रिपोर्ट चाहिँ ठ्याक्कै अमेरिकाले त सेन्सर गरिकन निकाल्न गएको रिपोर्ट हो यो होइन। अब त्यस कारणले अब यो कहाँ जाँदैछ त भन्छ भने जस्तो अर्को जो नाम आइरहेछ नि धेरैलाई कारवाही हुँदैन, जस्तो नसिहत भन्छ, चेतावनी भन्छ, केही गर्ला, केहीलाई कारवाही गर्छ फेरि होइन। जो हरुवा चरुवा हुन् तिनलाई त युज एन्ड थ्रो हो। जस्तो अब सुदुन जस्तो भुइँफुट्टा मान्छे, न स्तर न औकात न कुनै राजनीतिक मान्छे, त्यसलाई बलिको बोको बनाइदिए सक्यो भने प्रयोग गर्ने ठाउँमा गरिहाले होइन। अब उसलाई चाहिँ बलिको बोको बनाउने सम्भावना मैले कहाँ देख्छु भन्छ भने ऊ चाहिँ टिओबीको ट्याटु छापेको छ, ऊ दलाई लामाको फौजी हो, दलाई लामाको फौजी हो। अनि चिनलाई अलिकति ब्यालेन्समा राखेर अगाडि बढ्नुको निम्ति पनि उसलाई बलिको बोको बनाउनुपर्छ। चिनलाई भड्काउनु त भएन नि, अहिले भाँडिदिन्छ होइन। इन्डिया तर्सिरहेको छ, चिन पनि भाँडियो भने त गाह्रो हुन्छ अगाडि बढ्न। त्यस कारणले हो है ब्यालेन्स राख्न केही मान्छेहरू बलिको बोको बनाउँछ।
चिनलाई ब्यालेन्समा राख्नलाई चाहिँ सुदनलाई हान्यो।
किन बनाउँछ भन्छ भने सुदनको त्यो भट्टसँग सम्बन्ध छ भन्ने कुरो कसलाई थाहा थिएन। बालेन सबभन्दा पुरानो साथी सुदनको, आज होइन नि त, दसौँ वर्षदेखिको साथी हुन् दुईजना।
फेरि भट्टसितको त अर्को एउटा विचित्र कुरा रहेछ नि, सुशीला कार्कीको छोराले भट्टको बहिनी बिहा गरेको रहेछ।
होइन भने यिनी सबै एउटै हुन् क्या। मैले भन्दैछु सुदनको कारोबार छ भन्ने कुरो पनि यिनलाई पहिलेदेखि थाहा छ, पहिलेदेखि थाहा छ। तर यिनले अहिले किन ल्याए त भन्दाखेरि एउटा त ऊ तल्लो स्तरको मान्छे भयो, उसलाई प्रयोग गरेर मिल्काइदिए के भएर कुन ठुलो मान्छे हो कुन राजनीतिक मान्छेहरू केही पनि होइन होइन, अब ट्याबे खालको मान्छे भयो होइन। दोस्रो कुरा चिनलाई अलिकति अल्मल्याएर ब्यालेन्समा राख्नु निम्ति हामीले त गरिदिउँ नि त होइन, त्यस्तो देखिएको थापाको निम्ति गरिदिउँ नि त, हामी तिमीसँग राम्रै सम्बन्ध बनाउँ, छारो हाल्ने र अगाडि बढ्ने, त्यसको निम्ति यस्ता मान्छेहरू बलिका बोका बन्छन् केही मान्छे।
आँखामा छारो हाल्ने होइन।
मलाई लाग्छ ओमप्रकाश अर्यालमाथि पनि गर्न सक्छ, किन ओमप्रकाश अर्यालबाट गराउनु काम पारी गराइसके होइन। जस्तो गोविन्द केसीका पछि लाएर मेडिकल कलेज यहाँ खोल्ने चाहिँ भाँडिसके, सबै उनले गरे हो, पैसा उतैतिर लुटेको निम्ति उनले गरे हो। बालेनको कानुनी सल्लाहकार बनाए होइन, बालेनलाई शिक्षा दीक्षा अब सरसल्लाह कानुनी हिसाबले जे गराउनु गराइसके। अब ओमप्रकाशको के काम, अर्को पङ्क्ति उठेको, अब बालेन उठेको, त्यसपछि वरिपरि अरू दुई चारजना उठेको, अब तिनको के काम, एक्सपायर भए उनीहरू। जस्तो सुशीला बर्बर आउँछिन् नि, के काम, चुनावसम्म प्रयोग गरे सडकमा मिल्काइदिए, सुशीलाको के काम
अब उनलाई समेत कारबाहीको सिफारिस, अनुसन्धान, सूक्ष्म अनुसन्धान गर्ने भनिएको छ।
हो। त्यो निष्पक्षता देखाउनु भने पनि हामीले सबैको कुरो उठाएका छौँ भनेर मान्छेलाई अल्मल्याउन नाम लिएको छ। नाम लिएका मध्ये के मान्छे शिकारै बन्छन् जो महत्त्वहीन होइन, कुनै चाहिँ औकात हैसियत हुँदैन, तिनी शिकार बन्छन्। केही मान्छेहरू नाम लियो, अब हल्का फुल्का ढङ्गले अलिकति चेतावनी यताउति गर्छन्, अरू त्योभन्दा बढी चाहिँ तपाईँको हुँदैन। अब यहाँ कस्तो यो कहाँ गयो भन्छ भने केन्द्रित पुरै बालेनलाई अबको पार्टी बालेनको हातमा बुझाउने योजनाबाट यो आएको छ, रविलाई सिद्ध्याउने। र मैले भने उसले जो आरोप लगायो त्यो आरोप अनुसार पनि अब रवि तपाईँको सभापति हुँदैन, अहिले असारमा भए पनि भोलि हुँदैन। र अब यहाँ कस्तो छ भन्छ भने जस्तो यसलाई टार्न अब यिनी किन सक्दैनन् भन्छ भने राज्यका सबै निकायमा विदेशी गुन्डा छ, पेसेवर गुन्डाहरू छन्। तब अरू छोडिदिनुहोस्, अब यहाँ चाहिँ सुरक्षा निकाय, कर्मचारी सर्मचारी, पार्टी यिनी छोडिदिनुहोस्, अदालत न्यायाधीशले एउटा अचम्मको लाग्दो कुरो, नागरिकता नक्कली हो भनेर गृहमन्त्री पद खाइदियो न्यायाधीशले, त्यही नक्कली नागरिकताबाट निकालेको पासपोर्टको निर्णय गर्दैन। मैले त धेरै पटक पहिलेदेखि भन्दा यो पासपोर्ट निर्णय जुन बेला यसलाई सिद्ध्याउनु पर्छ नि त्यो बेला आदेश आएपछि मात्रै त्यो न्यायाधीशले निर्णय गर्छ, त्यो पेन्डिङमा राखिदिएको छ।
भनेको तरवार झुन्डाइया छ टाउकोमाथि।
अमेरिकनले पेन्डिङमा राखेको छ, अहिले निर्णय गर्ने बेला आएको छैन। जस्तो मलाई के लाग्छ भन्छ भने अब त्यो सभापतिबाट त्यो खोज्नुको निम्ति अब त्यहाँ निर्णय गरिदिन्छु, आदेश आयो भने गरिदिन्छ होइन। अर्को चाहिँ आधार यसले बनाइदियो, यो सरकारी आयोगले बनाइदियो। अब यो खेलको लडाइँमा चाहिँ उनीहरू फँसेका छन् होइन। जस्तो बालेन र रवि अब यो फँसेका छन्। लडाइँ इन्डिया र अमेरिका हो, यसमा शङ्कै केही पनि नगरे हुन्छ। र मलाई के लाग्छ भन्छ भने घन्टी त त्यो आधा दर्जन टुक्रा हुन्छ मेरो आफ्नो बुझाइमा। अब यिनीहरूले चाहिँ पहिले के खेले सबै, घन्टीको नाममा अमेरिकन पनि खेले, युरोपियन पनि खेले, दलाई लामा पनि खेले, अनि इन्डियन पनि खेले। जस्तो इन्डियनहरूले आफू आफू खेलेर उठाएका मान्छेहरू सर्लक्कै एउटा ग्याङ बनाउँछ। जस्तो मलाई लाग्छ अमरेश कुमारको वरिपरि एउटा ग्याङ जम्मा हुन्छ त्यहाँ घन्टीभित्रमा।
उनले के क्षेत्रीय पार्टी नै बनाउने तरिकाले अगाडि बढ्दैछन् भन्ने सुनिन्छ।
हो, किन त्यो त इन्डियनहरूले चाहिँ त्यहाँ घुसाएर उठाएका मान्छे पनि छन् त्यहाँ होइन, घन्टीका मान्छे त होइनन् तिनी। अब कोही अमेरिकन मान्छे छन्
काङ्ग्रेसकाहरू सर्लक्कै झिक्दिँदैछ अरे काङ्ग्रेसहरू, स्वर्णिमको नेतृत्व।
हो, जस्तो केही काङ्ग्रेसका मान्छे, कोही काङ्ग्रेसका मान्छे छन्, एकदम एकदम यिनी सबै झिकेर आफ्नो अनुकालको एउटा समीकरण बनाउने दिशातिर इन्डियन अमेरिकन लाग्या हो होइन।
कुलमानका मान्छे पनि छन् नि त्यहाँ समानुपातिकका, कुलमानको छुट्टै झिक्ने।
कुलमानका मान्छे छन्, होइन, कुलमान पनि त्यही हो, कुलमान पनि त्यही हो। त्यो त चाहिँ मात्रै के हो भन्छ भने त्यो उपसभापति अथवा महासचिव दुवै पद नदिएपछि 10 दिनपछि निस्किनु हो कुलमान त, होइन भने त गइ नसक्या हो। त्यो बालेनभन्दा रविभन्दा फरक हेर्नुपर्ने मैले केही पनि देख्दिनँ। एउटा अर्को कुरा चाहिँ यिनको एकता त्यो के हो हिजो भन्छ भने त्यो त सुदनलाई प्रयोग गरेर अपहरण गरेर यिनलाई सही गराइया हो होइन। रवि
तपाईँले त त्यति बेलै भन्नुभयो नि सुदनले अपहरणको शैलीमा पार्टी कब्जा गर्न मिलाइदिए भनेर, तपाईँले त उति बेलै भन्नुभयो त।
मिलाइदियो। अब बालेनलाई प्रधानमन्त्री घोषणा गर्नुको निम्ति अपहरण गरिरहेको थियो, डरले सही गरिदिए बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने भनेर। किनभने चाहिँ नत्र रविलाई सिधै के भने हुन्छ भने यसैको निम्ति तँलाई निकाले हो, गरिरहेछ भने फेरि जान्छ, रविलाई त्यही भनिदिए। अब कुलमानलाई के भनिदिए भन्छ भने यिनी माओवादी काङ्ग्रेस एमालेसँग मिलेर कति लुटिस होइन, यो सबै हामीले थाहा छ, जान्छस् त्यही बाटो। कुलमानलाई त्यो भनिदिए, डरले सही गर्यो कुलमानले पनि। अब यो ढङ्गको एकता भावनाले त्यो एकता मात्रै के को निम्ति हो भन्छ भने बालेनले पार्टी बनाएर बन्दैन थियो, उनले त मान्छेको स्वभाव चरित्र हेर्छ नि त। बालेनले पार्टी बनाएर बन्दैन थियो, उसलाई चाहिँ उठाउने एउटा प्लेटफर्म चाहिएको थियो, त्यो हो घन्टी होइन। प्लेटफर्म प्रयोग गरे, मान्छे चारैतिर त्यही ढङ्गका उठाइदिए, अब रवि सिद्धियो। त्यसैले रविको मलाई लाग्छ काम पनि सिद्धियो, यो महाधिवेशनपछि रविको अब कामै सिद्धियो। त्यसैले रवि त राजनीति गर्नै नपाउने गरी सिद्धिन्छ। अब रविलाई राजनीति गर्न पनि दिँदैनन् अब, किन त्यो सधैँको निम्ति अब खतरा हुने भयो क्या, तगारो हुने भयो। किन यतिसम्म भइसक्यो अहिले यिनका भित्रभित्र कोठा कोठामा हानमार सुरु भइसकेको छ।
अहिले हेर्नु न, तराईतिरबाट त पुरा कुटाकुट, कुर्सी फालाफाल हानाहान,
होइन, त्यो त देखिने भयो। भित्र यहाँ कोठाभित्र छलफलको निम्ति जो जुट्छ नि, हान मार, कसैले दाँत झारिदिने, कसैले रक्तामी बनाइदिने, त्यस्तो भइरहेछ अहिले व्यापक रूपमा। त्यो स्थितिमा गइसक्यो अहिले। त्यस कारणले गर्दाखेरि यो के हो भन्छ भने यिनीहरू यो जस्तो घन्टी सन्टी पनि एउटा प्रयोगशाला हो, हरेक खालका मान्छे उनले प्रयोग गरे होइन। जस्तो अब गर्ने के हो त भन्छ भने उही अमेरिकनले भन्छ, अमेरिकनले गर्छ नि। जस्तो आइएसआई बनाउँदाखेरि, अलकायदा बनाउँदाखेरि यिनले के गर्छन् भन्छ भने त्यो उकास्छन् केही मान्छेलाई र चाहिँ बनाउन लगाउँछन्। तिनी बनाउन जो उकासिन्छन् त्यसलाई उकास्ने अर्को पर्दाभित्रको अर्को शक्ति हुन्छ, एउटा गिरोह लागेको हुन्छ होइन। त्यो उकासेर नेतृत्व गर्ने मान्छेलाई पनि थाहा हुँदैन। अनि के गर्छ अमेरिकाले भन्छ भने उठाउँछ, गराउँछ, कहिले सिरियामाथि हमला गराउँछ, लिबियामाथि गराउँछ, होइन इराकमाथि गराउँछ। अनि गराउँछ र म त ठुलो प्रजातन्त्रवादी आतङ्कवाद विरोधी हुँ भन्छ र त्यो आइएसआईका नेताहरूलाई मारिदिन्छ, आतङ्कवादी विरोधी हुँ भन्छ मारिदिन्छ होइन। गठन पनि त्यसैले गराउँछ। यहाँ त्यही हो, प्रयोग त्यही हो। अब जुन मान्छेलाई पर्दा पछाडि कुनै शक्ति लगाएर जसलाई उठायो नि, एक चरण प्रयोग गर्यो होइन। जस्तो मैले बारम्बार यो खेल के हो भन्छ भने मैले बार बार विदेशीले के गर्छन् भन्छ भने हेर्ने, यहाँका मान्छेले जो कुरा अहिलेसम्म बुझेन, अब कहिले बुझ्ने हो मलाई थाहा छैन। उनले समय परिस्थिति र त्यो बेलाको मान्छेको मनोविज्ञान हेरिकन एजेन्डा तय गर्छन् र त्यो एजेन्डा कसले बोक्न सक्छ मान्छे छान्छन् र त्यो बोकाउँछन्
यहाँको जनतालाई त्यो थाहा हुँदैन।
होइन। जनतासँग मतलबै हुँदैन।
जस्तो 62-63को आन्दोलनमा जनताले खोज्यो
62-63 मात्रै नहेर्नुहोस्, तपाईँ उहाँ जानुहोस्, 7 साल जानुहोस्। अब त्यो के अरे चाहिँ दलिताको एजेन्डा थमाथे प्रजातन्त्र, किन जहानिया शासन थियो, पारिवारिक शासन, त्यस कारणले प्रजातन्त्र चाहिएको थियो, एजेन्डा त्यो बिक्थ्यो होइन।
प्रजातन्त्र चाहिएको थियो सबैलाई, हो।
अब त्यो एजेन्डा बोक्दैन उसको आफ्नो काङ्ग्रेस पनि थियो फेरि, त्यो इन्डियनहरूको यहाँ त काङ्ग्रेस पालेर बसेका थिए। त्यस कारणले काङ्ग्रेसका एजेन्डामा प्रजातन्त्र थमाउँदाखेरि अब इन्डिया काम गर्न सक्ने भयो। अनि के गरे जस्तो 46 सालपछि अब काङ्ग्रेस मात्रै रहेन, अब एमाले आयो, अरूहरू आए। अनि त्यो बेला अब राजा थिए, पञ्चायती व्यवस्था थियो, बहुदलीयताको एजेन्डा बोके, बहुदलीयताको एजेन्डा बोके।
गजब छ सुन्दाखेरि,
किन त्यो एजेन्डा बोक्ने त दलहरू त उसको हातमा थिए, एजेन्डा बोक्ने दल पनि छ। परिस्थिति पनि के छ भन्छ भने दलमाथि प्रतिबन्ध लागेको छ, उनलाई दलीयता चाहिएको छ। त्यो बिक्ने एजेन्डा थियो, काम गर्ने मान्छे पनि थिए, बहुदलीय प्रजातन्त्र भन्यो। अनि चाहिँ तपाईँको 2-4 वर्ष चाहिँ अत्याचार गरायो, अर्थतन्त्र बेच्यो, मुख्य गरी अर्थतन्त्र बेच्यो, दार्चुङ्गा हत्याकाण्ड भयो, मान्छे भट्किँदै गयो, गरिबी बढ्यो, बेरोजगारी बढ्यो, दार्चुङ्गा हत्याकाण्ड भयो, त्यसको कुनै छानबिन भएन। अनि स्थिति विस्फोटक हुँदै उसले माओवादी पक्र्यो, एजेन्डा फेर्यो।
कस्तो डिजाइन छ नि।
फेरेर के भन्छ भने अब रोजगारीसँग जोडिएर मजदुर किसानको सत्ता भन्न लगायो होइन। अब त्यहाँ त गरिबीको मेन समस्या त गरिबी भएर आयो, मजदुर किसानको सत्ता भन्न लगायो, उसलाई 10 वर्ष प्रयोग गर्यो होइन,
त्यही बिचमा राजा वीरेन्द्रको वंश विनाश पनि गर्यो।
वंश विनाश गर्यो। अनि त्यसपछि चाहिँ त्यो तगारो हटाउँदै गयो, राजा वीरेन्द्रको चाहिँ परिवारै मारे उनीहरूले। अनि 12 बुँदे समझदारी हुँदै 63 सालपछि हेर्नुहोस्, अनि त्यो दलभित्र दललाई पनि कमजोर बनाएर आफ्नो लगाम सुदृढ गर्नको निम्ति यिनले चाहिँ साम्प्रदायिक पहिचानको मुद्दा भनेर साम्प्रदायिकता ल्याए। अब विभाजन व्यापक, दलभित्रै पनि विभाजन, जसलाई बनाउँछन् त्यसलाई पनि बलियो गर्न दिन्नन् उनीहरू, ल्याए, त्यो चलेन। अनि अहिले यो जेन्जी ब्यानर किन आयो, मैले बारम्बार भनेको छु किन आयो भन्छ भने यिनले चाहिँ हिजो चाहिँ बहुदलीयताको आन्दोलन नेपालमा बहुदलीयताको आन्दोलन भने जस्तो, माओवादी युद्ध भने जस्तो, अथवा चाहिँ अब संसार अरू देशमा भन्छ नि यो जस्तो कलर रिभोल्युसन भने 2001 देखि सुरु गरे, त्यो निरङ्कुशता विशेष गरेर सोभियत सङ्घ र चीनका नजिक भएका देशहरूका विरुद्ध कु गराउन ल्याइएको नारा थियो त्यो होइन। अब त्यो लोकतन्त्रमै आधारित नारा थियो। अरब स्प्रिङ भने त्यो अरबका देशहरूका जो तानाशाह छन् नि, मुस्लिम तानाशाह, तिनका विरुद्धमा नारा दिए, किन त्यो नारा चाहिँ खपत हुन्थ्यो, त्यहाँ निरङ्कुशता थियो, नारा खपत हुन्थ्यो, निरङ्कुशता विरुद्ध अरब स्प्रिङ भने। तर अहिले के भयो युक्रेन द्वन्द्वपछि भन्छ भने यिनका एजेन्डा कुनै पनि नबिक्ने भए, यिनी आफै नाङ्गे झारे, लोकतन्त्र पनि नक्कली, जनादेश पनि नक्कली होइन, जो मतलाई सम्मान गर्छौँ भन्छन् नि सबै नक्कली। जस्तो भदौमा देख्नु भने यही दलीयता यिनको सबभन्दा ठुलो लोकतन्त्र भनेको दलीयता हो, त्यसकै विरुद्धमा चाहिँ जेन्जी उठाइदिए भने त्यो दलीयता लोकतन्त्रको एजेन्डाले काम नगर्ने भयो, बदनाम भयो, सारहीन भयो, खोक्रो भयो। ऊ अमेरिकाको अनुहार देखियो, न लोकतन्त्र छ न मानव अधिकार होइन, न चाहिँ विधिको शासन ट्रम्पले कसैलाई टेर्दैन, म कानुनै मान्दैन भन्छ। युरोपमा त्यस्तै जर्जरता छ। अनि यिनी सत्तामा जो छन् यिनलाई मन नपर्ने मान्छेहरूमाथि प्रतिबन्ध लाउने भन्छन्, जबकि दोस्रो ठुलो पार्टी तिनी छन्। यो सबै अनुहार देखेपछि लोकतन्त्र, मानवाधिकार, दलीयता, स्वतन्त्रता यिनी एजेन्डाले काम नगर्ने भए। अब यससँगै अर्को एउटा उनको अनुकूलता निम्ति के भन्छ भने जस्तो हाम्रो देशको, हाम्रो जस्तो नवऔपनिवेशिक देश, उनले चलाएका देश, बाहिर प्रत्यक्ष शासन छैन, भित्र उसले चलाउँछ, जस्तो इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान आदि इत्यादि। जस्तो यो देशमा त गरिबी छैन नि, अर्थतन्त्र स्वाहा बनाइदिएका छन्, कतै बेचाइदिए कतै उनीहरूले लुटेका छन्, अर्थतन्त्र उनकै हो होइन। अनि यस्तो देशमा त गरिबी त हुन्छ नि त, गरिबी त उनले बढाइदिएका छ नि। अब त्यो गरिबीभित्र पनि उनले के छाने त भन्छ भने अब आगो बाल्ने एउटा चाहिँ तपाईँको एउटा तह उनले छाने, त्यो जेन्जी ल्याए नि, त्यो पढे लेखेको। जस्तो नपढेको कमजोर मान्छे त यसरी त भिड्दैन नि, रोजगारी छैन, पढ्छ। 28 वर्ष तोक्ने कारण त्यही हो, जेन्जी भनेर 28 वर्ष भनेको युनिभर्सिटीसम्मको उमेर हो, त्यहाँबाट बाहिर निस्किने बित्तिकै केही छैन, कामै छैन। काम किन छैन भन्छ भने अर्थतन्त्र उसैले स्वाहा बनाइदिइसकेको छ, कहाँबाट काम पाउनु, अनि यो एजेन्डा पक्र्यो।
मानसिकता विद्रोही बनाइदियो
अब आगो बाल्ने एजेन्डा यो हो, किन हामीले अप्रत्यक्ष रूपमा शासन चलाएका देशहरूमा बेरोजगारी छ, पढे पनि रोजगारी पाउँदैन, यसैलाई आगो बाल्न पठाउने जेन्जी ब्यानर होइन, सबै बनाउने हो।
भनेको एजेन्डा पनि आफै तयार पारिदिन्छ।
त्यस कारणले अब यो जेन्जीले के गर्यो भने त्यसको पहिलेको प्रजातन्त्र पनि खाइदियो, दलिता पनि खाइदियो, लोकतन्त्र पनि खाइदियो, मानवाधिकार खाइदियो, सबै स्वाहा पारिदियो। माने एजेन्डाहरू उनले आफ्नो चाहिँ स्वार्थको निम्ति ल्याउँछन्, त्यो एजेन्डामा उनको आस्था हुँदैन, त्यो एजेन्डा प्रयोगको निम्ति मात्रै ल्याउँछन् उनीहरू। त्यस कारणले कुनै कालखण्डमा चाहिँ केही कुरा गरे, जस्तो तपाईँको अहिले हेर्नुहुन्छ भने सुन्नुहोस् न, सबभन्दा अग्रपङ्क्तिमा समर्थन गर्ने ब्रिटिस अमेरिकन छन् अहिलेको प्रक्रियालाई, जबकि संसारको सबभन्दा पुरानो प्रजातन्त्र बेलायत रे, सबभन्दा उन्नत प्रजातन्त्र चाहिँ तपाईँको अमेरिका रे। ती देशहरूले अहिले यो विधेयकबाट शासन चलाइरहेको चिजलाई सबभन्दा उग्र समर्थन गरिरहेका छन्। भनेपछि अब यो यथार्थ भएको हुनाले यो यथार्थलाई जो हामीले नेपालमा देखिरहेछौँ नि, यसले के देखाउँछ भन्छ भने यिनीहरू जो सत्तामा जान्छन् नि, त्यो विदेशीले कुन बेला कुन एजेन्डामा कसलाई काम दिने भनेर दिने जागिर हो, त्योभन्दा बढी केही पनि होइन, जागिरभन्दा बढी केही पनि होइन। अब उसले जागिर खोजिदिन्छ, अर्को परिस्थिति आयो भने जागिर खोजिदिन्छ, ओलीहरू देउबाहरू त्यही शिकार भएका हुन्।
अब अहिले रवि, अब ओली देउबा प्रचण्ड जागिरबाट वञ्चित भए, उनीहरूको जागिर खोसियो।
हटे।
रवि र बालेनलाई एक ठाउँमा ल्याएर डिजाइन अन्तर्गत गरियो, यो पनि भयो। अहिले उनीहरूलाई फेरि छुटाउनु पर्ने, यो 60-65 दिन सरकार बनेको पुग्दा नपुग्दै यी दुईटालाई चाहिँ छुटाउनु पर्ने, यो मानवाधिकार आयोगको प्रतिवेदन ल्याएर रविलाई डाम्नु पर्ने अथवा नेतृत्व हत्याइदिनु पर्ने र बालेनलाई हाई हाई रविलाई बाई बाई गरिदिनु पर्ने कारण चाहिँ के त अहिले?
यस्तो हो, जस्तो रवि सुरुमा पार्टी गठन गर्दाखेरि अमेरिकनहरूले मान्छेहरूले उकासेर उनी प्रयोग भएका हुन्। रविको जो घमण्ड अहङ्कार सन्खा प्रवृत्ति छ नि, उनी पनि त राजनीति बुझ्ने मान्छे त होइनन् नि। अब त्यो अगाडि बढाउन दलहरूको विरुद्धमा एउटा चाहिँ वैकल्पिक मास चाहिँ खडा गर्नुको निम्ति रवि प्रयोग गरे होइन, त्यो प्रयोग गर्नुपर्ने थियो, तर प्रत्यक्ष होइन, त्यो अमेरिकनहरूले प्रत्यक्ष उठाउन् म त्यो मान्दिनँ, प्रयोग गरे। अब प्रयोग पनि गरे र उनमाथि त्यो अलिकति एउटा आकार लियो नि त घन्टीले पहिलो पटक, त्यसको लगत्तै उसलाई एउटा चाहिँ साइजमा राखे, तरबार चाहिँ घाँटीमा झुन्ड्याइदिए, जस्तो नागरिकता र पासपोर्ट। अनि त्यसपछि यिनी दल प्रयोग गरे, सहकारीको मुद्दा यिनी धेरै आए, सम्पत्ति शुद्धिकरण सहकारीको मुद्दा धेरै आए।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब अहिले के हो यो भन्छ भने, जस्तो मैले भने नि, जस्तो भदौको घटना के हुन्छ भने दलहरूलाई मुख्य खेलाडीबाट बाहिर राख्ने मिसन त्यति हो भदौ घटना।
त्यो सफल भए।
दलहरूलाई चाहिँ कार्यकारी अथवा प्रभावकारी शक्तिको रूपमा अब उठ्न नदिने त्यो मिसनको निम्ति भदौको घटना भयो होइन। अब अहिले के हो यो मानवाधिकार आयोग लगायतका जो अहिले यो घन्टीभित्र लडाइँ देखिरहेको छ नि, यो के हुन्छ भने अब त्यो राजनीतिक खालको टिम जो हुन्छ नि त्यसको फिल्ट्रेसन हो, यो त्यो छान्ने प्रक्रिया हो। जस्तो मैले भने नि, यो घन्टीमा जो मान्छे तपाईँ देख्नुहुन्छ नि यिनका सांसदहरू, यो त कोही मान्छे भन्न लायक त छैन नि, त मान्छे भन्नै लायक छैन नि होइन। राजनीतिक मान्छे त कुरो छोड्नुहोस्, त्यो मान्छे पनि हुन् कि होइनन् जस्तो लाग्छ मलाई। अनि चाहिँ तपाईँको यसले के बुझ्छ त अब?
जसले राजनीति नै बुझ्दैन त्यसले के बुझ्छ? त्यसले मस्यौदा भने पनि बुझ्दैन, त्यस्तो मान्छे पनि देखे। भू राजनीति त कुन चराको नाम हो उनलाई थाहै छैन, होइन? अनि त्यस्तो मान्छेले अनि यो अमेरिकन मिसनमा काम गर्छ भोलि? राजनीतिक नेतृत्व त गर्नु पर्ला नि त भोलि, एउटा दिशा त दिनु पर्ला नि, एउटा रणनीति बनाउनु पर्ला, कार्यनीति बनाउनु।
ए भनेपछि कित्ता काटको जरुरी पर्या हुनाले ध्रुवीकरण।
ध्रुवीकरण हो, त्यो छान्ने प्रक्रिया हो। त्यस कारणले यो कुरा कर्कटलाई जति सकिन्छ उपयोग गर्ने, किन यो हाहा हो जे गरे पनि ठिक छ भनिदिन्छ, यसलाई त्यही प्रयोग गर्ने हो। तर यसको बिचमा छलफल गरेर काम हुँदैन। त्यो अमेरिकनले बुझ्या हुनाले बालेनलाई अध्यादेशबाट जा भनिदियो, अध्यादेशबाट काम गरेर यहाँ नलाग, यिनी मान्छे केही पनि बुझ्दैन, काम लाग्दैन, बिग्रिन्छ। अनि चाहिँ तपाईँको अहिले के भयो भन्छ भने अहिले अब ध्रुवीकरण गर्नु पऱ्यो, पोलिटिकल टिम, त्यसको निम्ति त यो घन्टी त टुक्राउनु पऱ्यो। किन घन्टी त भने पहिलो कुरो त अमेरिकनले सुरुदेखि युज मात्रै गरे हो बाहिरबाट, दोस्रो अमेरिकामै धेरै मुद्दाहरू अहिले पनि छन्, त्यति आत्मीयता छैन जस्तो लाग्छ मलाई। त्यसमा पनि यो सहकारीका अब यिनी नागरिकता पासपोर्ट धेरै कुराहरू आएपछि रवि चाहिँलाई इन्डियनहरूले पक्रिसकेका छन्, यिनीहरूले पक्रिसकेका छन्।
भने रवि इन्डियन कित्तामा पुगे हुनाले वेस्टर्नहरूलाई चाहिँ
बिल्कुल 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 हो, इन्डियनहरूले समाते, यदि इन्डियन किताबमा नपुगे भए, उनले नसमाते भए यही तरसारी पनि गर्न सक्थ्यो होला।
अब यसको उदाहरण नि, जस्तो गगन जब अमेरिकन कित्तामा हाबी भए देउबा चाहिँ इन्डियन कित्तामा आइपुगेका छन् भन्ने चर्चा छ कि बाहिर, यो सत्य हो?
हो, सरल लिन गए, बिल्कुल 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 होइन।
यो सत्य हो?
उनले के गरे भन्छ भने यस्तो हुन्छ के, जस्तो काङ्ग्रेसलाई अमेरिकामय बनाउन त्यहाँ त व्यक्तित्व चाहियो नि त। त्यो बेला जस्तो गिरिजाको पालामा होइन, गिरिजालाई माइनस गर्ने त्यो गगनले हुने कुरो त थिएन नि त, गगन त विद्यार्थी थिए, गगनको त औकातै पुग्दैन थियो, गिरिजा नजिक गएर उभिनै नसक्ने अवस्थामा थिए।
गिरिजालाई चाहिँ माइनस गर्न।
त्यो बेला त देउबै चाहिन्थ्यो उनलाई, होइन?
ए
आर्जु बिहा गरिदिए, अब देउबा त 48 सालकै गृहमन्त्री हो, अनि गिरिजाको पहिलो चाहिँ तपाईँको सरकारको गृहमन्त्री देउबा।
हो।
अनि चाहिँ तपाईँको के गरे, उठाउँदै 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 आर्जु प्रयोग गरे गरे सबै काङ्ग्रेसलाई किनिदिए। र अहिले स्थिति के छ, यो पछिल्लो कालमा अहिले आरएसएस अलिकति लाग्यो, यहाँ पनि झट्का खाएर यो कोइराला खलक अलिकति उतातिर नजिक छ, होइन भने त सबै अमेरिकनले किन्दै नि। अब देउबाको काम त्यति थियो। अब देउबा शिकार किन बनायो भन्दाखेरि चीन विरोधी लडाइँको जो मिसन छ त्यो मिसनमा देउबाले काम गर्न सक्दैन, होइन, सक्दैन
भनेपछि अब रासोपामा देउबाको हालतमा पुग्ने हुन् रवि?
हो। रविलाई त्यही पुर्याउँछन्।
तपाईँको कुराले त ठ्याक्कै त्यस्तो पो देखियो।
होइन होइन, यिनले भोलि चुनौती बन्न सक्ने एकजना व्यक्तिलाई यिनले उभिने हेरिराख्नुला। जस्तो नैतिक रूपमा देउबा त राजनीतिमा आन्नन् नि होइन, हो।
अब त नेपालै आउँछन् कि आउनन् भन्ने म गइसकेँ।
अब जस्तो ओली पनि अब राजनीतिमा आउँदैनन्, होइन, यो प्रचण्ड देख्नु छ संसदमा त्यो जोकर जस्तो भएर, होइन, अब यस्ता मान्छेको बिचमा जोकर जस्तो भएर बस्नु परेको छ, उनी राजनीतिमा अब कहिले पनि फर्किनन्। अब त्यस्तै गरेर रवि पनि फर्कनन्, किन त्यो फर्क्यो भने के हुन्छ भन्छ भने त्यो अर्को एउटा च्यालेन्ज हुन्छ, किन त्यो व्यक्तित्व पनि नराख्ने छ क्या। जस्तो मेरो विश्लेषण यो गगनको चुनावको विषयमा पराजय, मैले जस्तो गगनलाई किन हराइदिए, जानी बुझिकन हराछ, किन हराइदिए त भन्छ भने गगनलाई संसदमा पठाइदिएको भए बालेनको निम्ति गाह्रो हुन्थ्यो। किन गगन भने त कमसेकम व्यक्तित्व त हो, राजनीति गर्दै आएको व्यक्तित्व त हो नि, त्यो व्यक्तित्वको अगाडि बालेन छायामा पर्छ,
अनि अर्को एउटा अचम्मको कुरा के, बालेन देशव्यापी हेर्दा जहाँसुकै पुगे, त्यो गगन उठेको ठाउँमा बालेन पुगेनन् क्या हात हल्लाउन।
पुगेनन्, त्यो त कोअर्डिनेसन हो, पुगेनन् मात्र होइन, सघाएका छन्। बालेनहरू उठ्या ठाउँमा चाहिँ गगनहरूले सघाएका छन्, गगनहरूका केही मान्छेको ठाउँमा उनले
पूर्णबहादुरले भने सही हो, गगनहरू घन्टी पार्टीलाई 2/3 पुर्याइदिनकै लागि विशेष महाधिवेशन गरेर काङ्ग्रेसलाई थला पारे भनेर पूर्णबहादुरले भनिरहेछन्।
बिल्कुल होइन, बिल्कुल त्यही हो। जस्तो गगनबाट काङ्ग्रेस नखुसाएको भए चुनाव हुन्थेन, होइन, हुन्थेन। जस्तो देउबापक्षी चुनावमा जान्न थियो, नगई एमाले जान्थेनन्, नगई चुनावै हुन्न थियो।
जान्थ्यो, ओली पनि जान्थेन।
त्यही पनि त्यो सुशीलालाई लगाएर यसरी मुसारिरहेको थिए नि, त्यो दलहरूसँग दिनदिनै
विश्वप्रकाश र गगनले सुशीला भेटेका तस्बिरहरू सार्वजनिक भइरहेको थियो त्यो बेला।
त्यो मात्र होइन, यिनी ओलीसँग सबैसँग बसिन् नि त, त्यो चाहिँ दलहरूले बहिष्कार नगर्नु न त चुनाव गराउन सकिन्न भनेर सुशीलालाई प्रयोग पनि गरे, होइन, कोसिस पनि गरे। अनि के गरे भन्छ भने जस्तो देउबा सभापति रहेको भए चुनाव हुन्न थियो, चुनाव नभएपछि त अब यो सबै सिन अर्कै ढङ्गले जान्थ्यो। त्यस कारणले उनले के गरे, त्यो चुनावलाई समर्थन गराउनुको निम्ति पनि काङ्ग्रेस टुटाइदियो। अब चुनाव मुखमा आइसकेको छ,
चुनाव फेरि कस्तो विचित्रको भयो भने योभन्दा अगाडिका चुनावमा अलिअलि हानपिट हुन्थ्यो, बाजुरामा त गोली चले हामीलाई थाहा छ होइन, त्यो चुनाव त्यति अशान्त हुन्थ्यो। यो पटक चुनाव अशान्त पनि भएन, काहीँ केही पनि भएन
होइन, यस्तो छ, जस्तो यस्तो छ क्या, सबै चाहिँ तपाईँको आतङ्कमा छन्, ऊ शेरबहादुरको हालत त्यस्तो भइगयो,
होइन। सेना फिल्डमा उत्र्यो नि आफै भन्ने चर्चा छ कि 4 करोड त मतपत्र छाप्यो अरे जब।
होइन, उत्रो यिनी सबै चिज छन्, यिनी भित्र छोडिदिनुहोस्, यिनी कुरा गरेर साध्य छैन। अब चुनाव, यो चुनाव पनि होइन। अब चाहिँ तपाईँको जो डरको भावना
भनेपछि त्यसैका लागि यिनीहरूलाई जोड्नका लागि चाहिँ गगनलाई पार्टीको जिम्मा दिइयो होइन त्यति बेला।
गगन दियो र उनले चुनाव हुनैपर्छ भने नि।
जी
अब त्यति भएपछि काङ्ग्रेस जस्तो निर्वाचन आयोगले तुरुन्तै मान्यता दियो होइन, अब अन्तरिम दियो, अनि हुनैपर्छ भनेपछि एमाले एक्लै होइन, अरू एक्लै नि त।
सर्वोच्चले पनि अन्तरिम दियो,
अब चुनावबाट चुनाव गर्दैनौँ भन्दाखेरि आफै मात्रै नगर्ने नजाने कुरा आयो। अनि चुनाव गराउनुको निम्ति काङ्ग्रेस तोडिदिए र अहिले के गरे पछिल्लो कालमा भन्छ भने अब देउवाहरूलाई पस्नै दिँदैन, देउवा र शेखरको ग्याङलाई पस्नै नदिने। त्यसको निम्ति जति शर्त राखे पनि, जस्तो मुख्य गरिकरण र 40 र 60 को शर्त छ, त्यही त मानेको छैन गगनको ग्याङले।
त्यो मान सुनेकै छैन।
40% पनि नदिने भनेपछि उनीहरूलाई भित्र पस्नै नदिने अब, किनभने यहाँ त अर्को समीकरणको प्रयास भइरहेछ।
गगन बालेन समीकरण बनाउने नै हो खेल।
गलेन, बालेन, बाबुराम, सिके राउत सबैको कुरो छ यहाँ, अरू को को आउँछन्, यिनलाई लिएर एउटा चाहिँ राजनीतिक चाहिँ टिम निकाल्ने र एउटा मिसनमा जाने हिसाबले ध्रुवीकरण भइरहेछ। अनि चाहिँ तपाईँको कहाँबाट काङ्ग्रेस मिल्न दिन्छ, कहाँबाट गगनहरूलाई चाहिँ मिलमिलापमा जान दिन्छ, कहाँबाट उनीलाई उठ्न दिन्छ। अब किन उनले के गरिरहेछन् भन्छ भने भोलिसम्म व्यक्तित्व मात्रै पनि, शक्ति त कुरो छोडिदिउँ, व्यक्ति पनि एउटा बालीलाई चुनौती दिने कुनै व्यक्तित्व पनि बाँकी नरहोस्, ऊ त्यसरी हानिरहेछ। र मलाई लाग्छ सबै सिध्याउँछ। व्यक्तित्व रूपमा जो हुन्छ नि मान्छे, जो देखिन्छ नि, यिनी सबै सिध्याउँछ। त्यो बाटो बिल्कुल चाहिँ तपाईँको खाली गरिदिन्छ। अब त्यहाँ बालेन भाइ केही पनि छैन, उठे त्यो स्थिति, त्यो वातावरण बनाउन खोजिएको छ। लडाइँ यो हो र लडाइँ चाहिँ विदेशी शक्तिकै हो, टकराउ हो यो, र उनका आफ्ना मिसन छन्। इन्डियाको आफ्नो मिसन होला, अमेरिकनको फ्री तिब्बत मिसन भयो। र त्यो मात्र होइन, ऊ बाजुरा र हुम्लाको यत्रो चर्चा भइरहेछ, इन्डिया र अमेरिकनको लडाइँ हो। यो विस्तृत रूपमा चाहिँ मान्छेले बुझेको छैन। अहिले बाजुरा चाहिँ इन्डियन ग्याङले कब्जा गरिरहेको छ, त्यहाँ रामदेवदेखि लिएर यो विनोद चौधरीको ठुलो पकड छ त्यहाँ। यता चाहिँ हुम्ला चाहिँ तपाईँ अमेरिकनले के गरिरहेको छ भने त्यो पुरै एरिया खाली गर्न खोजिरहेको छ क्या, त्यो अरू देशसँग सम्बन्धित मान्छेहरूलाई विस्थापित गर्न खोजिरहेछ। त्यो दुई देशको मान्छेको भिडन्त त्यहाँबाट ल्याइरहेछन् यिनीहरूले, होइन। एरिया खाली गर्ने लडाइँ हो त्यो, अमेरिकनहरूको एरिया खाली गर्ने, किन त्यो एउटा विशाल भूगोल चाहिँ आफ्नै अनुकूल बनाएर उसले त्यो ठुलो काम गर्न खोजिरहेको छ धेरै, होइन। यो भित्र यो सबै चलिरहेको छ, यसको निम्ति यिनीहरूले काम गरिरहेका छन्। त्यस कारणले यो मिल्ने कुरा होइन, यो मिल्ने कुरा पनि होइन।
अब यो जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि यो कार्यान्वयनमा गएन भने रविको राजनीति सुरक्षित हुन्छ?
भने कार्यान्वयनमा कसरी लग्दैनन्, यिनलाई अप्ठ्यारो पर्छ
लैजान्छन् अनि आफ्नै सभापतिलाई जेल हाल्छन् त बालेनले।
होइन, सरकारले नै अप्ठ्यारो पर्छ होइन। बालेनको सभापति नै होइन भने त्यो कृत्रिम रूपले बनाइदिएको सभापति, जस्तो बालेनको पार्टी बन्दैन थियो, काहीँ त टेक्नु पऱ्यो नि त, खुट्टो त अड्याउनु पऱ्यो होइन।
अहिले पनि तपाईँ निर्वाचन आयोगमा गएर त्यो पार्टीको विधान हेर्नुभयो भने वरिष्ठ नेताको परिकल्पनै छैन क्या त्यहाँ, त्यो कन्ट्र्याक्ट जस्तो छ प्रधानमन्त्री।
छैन छैन होइन, जबरजस्ती होइन। त्यो एकता पनि के हो भन्छ भने मलाई त्यो बेला सबै भनेका थिए, अब तँलाई जेल छोडेर निकालेको यही कारणले हो, यति गर्न, यो गरिरहेछ भने फेरि जान्छस्, यही हो उसलाई रविलाई भनेको। बालेनलाई प्रधानमन्त्री घोषणा गरिरहेछ भने फेरि जेल जान्छस्। कुलमानलाई पनि त्यही भनिदिएको थिएँ, यसमा सही गरिरहेछ भने जान्छस्, पार्टीहरूसँग मिलेर जे गरिरहेछस् नि, लुटपाट जे गरिरहेछस् जान्छस्। अब त्यस कारणले त्यो त मिलेकै होइन नि, जबरजस्ती उसको प्लेटफर्म प्रयोग गर्न, उसका समस्यालाई समाति गर्न धम्की दिएर बालेनलाई उठाइएको हो। जस्तो तपाईँले भन्नुभयो नि उनलाई दिएको पदवी उनको विधानमै छैन, गर्नु पऱ्यो, बाटोको निम्ति गर्नु पऱ्यो होइन। अब यो स्थिति भएको हुनाले
अब इन्डिया चाहिँ के का लागि जाँदै थियो त रवि? यो यहाँ चर्चा के छ भने बालेन प्रधानमन्त्री त बने, 60 दिन पुग्दा नपुग्दै अमरेश सिंहको असन्तुष्टि आयो, जसले चाहिँ बालेन प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु, चुनाव जितेनन् भने आत्मदाह गर्छु भनेर बडो चर्चामा आएको थिए। उनी को हुन्, उनको पृष्ठभूमि के हो, सबैलाई जगजाहेर छ। 12 बजे हुँदा उनी गिर्जाको वरिपरि चट्टापट्टा भएर कसरी बसेका थिए, कहाँका उत्पादन हुन्, के हुन्, जम्मैलाई थाहा छ। तर कुरो कहाँनिर रह्यो भने एकाएक उनी यसरी भड्किए कि ओलीको पालामा भन्दा पनि परराष्ट्र नीति बिग्रियो बालेनको पालामा, चीन र भारत दुवै सन्तुष्ट छैनन्, सीमामा 100 रुपियाँको ट्याक्स उठाउने विषयलाई लिएर उनले अर्को चरम असन्तुष्टि व्यक्त गरे। एयरपोर्टमा प्लेनबाट आउनेहरूले रक्सी र महँगा रक्सी र सुन ल्याएर आउँदा पनि उनलाई कर नलाग्ने, यो बोर्डरमा चाहिँ 100 रुपियाँको सामान किनेर आउँदा मधेसीहरूमाथि यत्रो अपमान गर्ने, मधेसमाथि यो सरकारले केही गरेन, यो सरकार ढल्छ भनेर बोल्ने त उनै हुन् त। यो कहाँबाट आयो? ओलीको पालामा भन्दा पनि बिग्रियो
होइन, यस्तो छ। अब त्यो उनको जति नक्कली कुरा आइरहेछ नि, अब यो देखाउने कुराहरू भए। अब सार के हो भन्छ भने जस्तो यो घन्टीको यो भदौदेखिको घटना इन्डियाले नबुझ्या त होइन नि। अब यो विदेशीको के हुन्छ भन्छ भने जति काउन्टर गर्न सकिन्छ बाहिरबाट गर्ने, अब सम्भव नभएको चिजमा भित्र पेन्ट्रेसन गरेर खेल्ने हो, सबैको रणनीति त्यही हो होइन।
होइन, परराष्ट्र नीति बिग्रियो हो अहिले बालेनको पालामा।
परराष्ट्र नीति त पहिले पनि थिएन, अहिले त झन् डामाडोलै भयो होइन, अहिले झन् डामाडोलै भयो। पहिले पनि के थियो त, पहिले पनि त यिनी काङ्ग्रेस, एमाले, माओवादी सबै युक्रेन द्वन्द्वदेखि लिएर गाजा द्वन्द्व सबै अमेरिका जिन्दाबाद भनेर हातै उठाएको होइन उनीहरू। परराष्ट्र नीति त सन्तुलित कहिले पनि भएन। ऊ रुसका चाहिँ 13-14 प्रस्ताव 3 वर्षदेखि रोकिराखेको छ होइन, अहिलेसम्म छलफल गर्दैन। त्यही दलले पनि त गरेन। अनि चिनसँग भएका सबै सम्झौता कार्यान्वयन अवरुद्ध पार्ने तिनै होइनन्, उनले पनि गरेका होइनन्। त्यो फेरि चाहिँ अब उनले चाहिँ ठिक गरेका थियो, अहिले बिगार्यो, त्यस्तो कुरा होइन। अब कुरो के हो भन्छ भने खासमा जस्तो अहिले यिनको यो जो तमासा छ नि, यो तमासालाई मैले कस्तो बुझ्छु भन्छ भने अब यो लडाइँमा इन्डिया तर्सिरहेको छ। इन्डियाको जोड चाहिँ जस्तो देउबा पक्ष, शेखर पक्ष, अब प्रचण्ड पनि होलान्, अनि त्यसपछि अब यो रवि सबै जोडेर एउटा सरकार बनाउने, बालेनको सरकार हो, बालेनको सरकार ढाल्ने नै योजना छ।
रवि भनौँ, यो सरकारै बनाउने।
यसलाई अगाडि बढ्न अब इन्डियन डराउन लाग्यो क्या। किन भन्छ भने अमेरिकनसँग नेपालमा सहकारी के हो भन्छ भने चीन विरोधी मुद्दामा मात्रै सहकारी हो उनको, त्यो बाहेक त उनका आफ्नै एजेन्डा छन् नि, कहाँ कुरै मिल्दैन नेपालमा।
अनि यो इन्डियाको यो कुरालाई चाहिँ चिनले साथ दिन्छ त?
कसलाई
इन्डियाले जे प्लान बनाइरहेछ रवि, ओली, देउबा
अब यस्तो हुन्छ, अब चीन चाहिँ खुलेर इन्डियाको साथमा त्यसरी मलाई त्यसरी चाहिँ आउँदैन चीन, उनको त्यस्तो नीति नै छैन। तर मलाई के लाग्छ भन्छ भने चीनले त्यसलाई त्यति धेरै आपत्तिजनक नमान्ला होइन हो।
भने यही कुरा बुझेर अमरेश बोल्या हुन्।
अब अमरेशको के हो भन्छ भने जस्तो भन्यो भने बालेनले नजिते आत्मदाह गर्छु भन्यो, त्यो एउटा त्यो नाटक के थियो भन्छ भने बालेन अवरोध नबनोस्, त्यहाँबाट उठ्नु थियो नि त, जित्नुको निम्ति घन्टीबाट उठ्नु पऱ्यो, त्यो सल्लाह भइसकेको थियो। टिकट त रविले दिया हो। तपाईँ ऊ बेलाका समाचार हेर्नुहोस्,
कहाँ कसरी ल्याएको थियो टिकट भन्ने त प्रश्न।
टिकट स्वेच्छापूर्वक रविले दिएको हो। त्यस कारणले त्यो टिकट लिइसकेपछि बालेनले अवरोध नपारोस् भनेर बालेनले नजिते आत्मदाह गर्छु भने त्यो त्यहाँ छिर्ने दाउ मात्रै थियो। अब छिरिसकेपछि त जसले उठायो त्यसको काम गर्नु पर्यो, उठाएको रले हो होइन। अमरेश कुमार त के हो भन्छ भने 63 सालपछि बाह्रबुद्धे समझदारीपछि त्यो गिरिजाको चाहिँ निगरानी गर्न खटाइएको 3जना पात्रमध्ये ऊ एकजना हो।
ए
गिरिजालाई बुझ्ने, नियन्त्रण गर्ने र उसका चाहिँ सबै सूचना दिने भने म एकजनाको नाम लिन्न अहिले, एकजना कृष्ण सिटौला र एकजना चाहिँ अमरेश, दुईजना हुन् यिनी रका खास
तपाईँले नाम नल्याए मान्छे मैले बुझिसकेँ, त्यो मैले पनि ल्याएन अहिले।
अहिले उतानो परेका छन्, अहिले उतानो परेका छन् होइन। अब 3जना मान्छे खडा थियो रले होइन, इन्डियाले खडा थियो। अब त्यो खडाको मान्छे अमरेश कुमार त एक जमानामा खुल्याम भन्थे त म रको मान्छे हो, इन्डियाको मान्छे हो, सबभन्दा ताकतवर भन्थे। प्रचण्डलाई आफ्नो घरमा ल्याएर अनि चाहिँ जानी बुझिकन घरमा ताला लगाइदिएर आधा घन्टा एक घन्टासम्म आँगनमा कुराउनु मान्छे हो त अमरेश कुमार। अनि अमरेश कुमारलाई पर्खिन आधा घन्टा एक घन्टा उसको आँगनमा बस्ने मान्छे हो प्रचण्ड, त्यो शक्ति हो नि त।
यति शक्ति थियो कि अमरेशको।
त्यस कारणले अब अहिले यो चुनावले के गर्यो भन्छ भने जस्तो अमरेश कुमारको पहल के हो भन्छ भने यो बाहिर जे देखिन्छ साँच्चीकै यही ढङ्गले गयो भने त इन्डिया त बढारियो नि तराईमा, इन्डिया त बढारियो। त्यस कारणले उसले त्यो तराईलाई जोगाउन जो आफ्नो प्रभुत्व भन्छ त्यसलाई जोगाउनुको निम्ति पनि अब तराईतिरबाट सबै सम्भव सबै मान्छे जम्मा गरेर अमरेशको नेतृत्वमा अर्को पार्टी बनाउनु पऱ्यो, घन्टीलाई अगाडि बढ्न दिनु भएन। एकातिर त्यो गर्ने तराईमा अमरेशलाई एउटा क्षेत्रीय शक्ति बनाउन लगाउने, यता बालेनलाई पक्ड्ने र के अरे रविलाई पक्ड्ने, बालेनलाई कमजोर बनाउने। अब यो सबै प्लानबाट चाहिँ तपाईँको त्यो लकी विष्ट भन्नेले 2 महिना पछि ढल्छ भन्दैछ होइन। त्यो त इन्डियनले योजना बनाएर ल यो बोल्दै भन्छन्, उसलाई यो बोल्दै भन्छन्, तर यसै हुन्छ भन्न सकिन्न। तर मैले के देख्छु भन्छ भने अमेरिकनहरू जुन नाङ्गो र एउटा आपराधिक किसिमले आयो नि, उनको यो सफल हुन्छ मैले त्यो देख्दिनँ। साह्रै नाङ्गो हो क्या, किन उनीहरूको जति खस्किरहेछन् नि विश्वको भू राजनीतिमा, त्यस्तै उनीभित्रको विक्षिप्तता, उद्दण्डता, कुण्ठा एकदमै बढेर हाई भएर गइरहेछ होइन। त्यो बढ्दा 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 जस्तो भेनेजुएलामा गरे सन्के, अमेरिकनहरू सन्के, इरानमा हात हालेर डुबिगए, त्यही डुबिगए। त्यस कारणले यिनी कहीँ डुब्छन्, यिनी कहीँ डुब्छन्। उनीहरू विश्वको भू राजनीति हेर्दाखेरि पनि अमेरिकन सफल हुन्छन् मलाई त्यस्तो लाग्दैन। उनी धेरै अलगावमा परिसकेका छन्, अलग थलग भइसकेका छन्। तर यसले एउटा यो दलाल वृत्तमा, यो उनका कर्मचारीको वृत्तमा एउटा ठुलो मुठभेड र रक्तपात ल्याउने सम्भावना छ। उनले आफ्नै वृत्तभित्र जसलाई जसलाई प्रयोग गरे नि विभिन्न कालखण्डमा, त्यो वृत्तभित्र एकपटक हानमार चाहिँ उनले गराउँछन्। त्यसैको चाहिँ तपाईँको यो अब यो रिपोर्ट पनि त्यसैको एउटा हिस्सा हो। यो
अब यो रिपोर्ट आइसकेपछि रविलाई इन्डिया भ्रमण जान त्यति सहज छ कि छैन? अब जाने मिति त तय भइसकेको छ।
होइन, भ्रमणमा त जालान होइन, अब रवि त
यो रिपोर्टले के फरक पार्छ उनलाई त्यहाँ जाँदाखेरि?
अलिकति असर गर्छ जस्तो मलाई लाग्छ। सायद त्यो इन्डियनहरूलाई पनि त्यो चेतावनी हो। रविको विषयमा त्यस्तो चाहिँ विवरण ल्याइदिइसकेपछि होइन, जस्तो त्यो जति खुलेर जति रेकग्नाइज गर्न सक्थे नि उनीहरू, त्यसमा उनीहरू हच्किन सक्छन् होइन।
भने जे हुन खोज्दै थियो त्यहाँनिर अलिकति ब्रेक लाग्ने हो। भनेपछि जे योजना थियो, जे प्लान थियो त्यो सक्सेस नहुने भयो होइन त?
अब त्यही मात्रामा हुँदैन, जसो जो जोसँग भेट गर्न सार्वजनिक भेट गर्ने योजना हुँदो हो, त्यो नहुन सक्छ। जस्तो
भनेको बालेनलाई सत्ताच्युत गर्ने अथवा पार्टी फुटाउने अथवा अर्को ध्रुवीकरण गर्ने भन्ने रविलाई जुन
होइन, त्यो त इन्डियाले छोड्दैन, त्यो त छोड्दैन कि मैले भन्न खोजेको जस्तो रविसँग अहिले शीर्षतमा हाई लेभलमा हात मिलाएर त्यो फोटो खिचाउँदाखेरि त पश्चिमाले च्याप्छ नि त। फेरि ऊ यस्तो अभियोग लागेको मान्छेलाई तैँले यसो गर्ने भनेर उहाँ अन्तर्राष्ट्रिय मानवाधिकारमा चाहिँ मुद्दा उठाउँछ फेरि। अनि इन्डिया त्यहाँ तर्सिने भयो क्या अहिले। होइन,
भनेपछि अलिकति यही कुरा साइजमा राख्न अथवा रविलाई र इन्डियालाई
ओ सकेसम्म त्यो भ्रमण तुहाइदिने, इन्डियनको नेतृत्वमा भेटै गर्न नदिने, सकेसम्म भ्रमणै हुन नदिने, यतिको निम्ति चाहिँ यो मानवाधिकार आयोगले यो भ्रमणको पूर्व सन्ध्यामा रिपोर्ट ल्याएको, त्यो पनि धेरै सेन्सर गरेर।
त्यसका लागि यो सार्वजनिक गरियो
त्यहाँ
भने अब प्रधानमन्त्री बालेन र सेनापतिमाथि चाहिँ अब यो मानवाधिकारको प्रतिवेदनमा काहीँ कतै पनि केही
छैन, कारवाही गर्ने ठाउँ छैन। अब जस्तो सेनापतिलाई त सचेत गराइया भनेको छ, कुरै सकिएको, कार्की आयोगले दोषी दिएको छैन, कुरै सकिएको होइन, अलिअलि दिए जस्तो गरेर किन
अनि कार्कीले चाहिँ दोष किन देखायो त फेरि यो आयोगले?
होइन, त्यो ऊ हो, त्यो चाहिँ मान्छेले बेकुफ बनाउने तरिका, त्यो मान्छेले बेकुफ बनाउने, हामी मानवाधिकारवादी भने त निष्पक्ष हौँ भने देखाउने, यस्ता चाल धेरै खेलेका छन्।
ए
जस्तो सुशीलालाई, त्यही भएर मैले भने केही मान्छेमाथि कारवाही हुँदैन, तर यिनीहरूले हामी निष्पक्ष हौँ भने त देखाउनु पऱ्यो नि त, मान्छेलाई उल्लु त बनाउनु पऱ्यो। सेटिङ एउटै छ। अन्त मलाई लाग्छ यो मानवाधिकार भन्ने आयोगका गौरी बहादुर कार्की सबै बसेर त्यहाँ सरसल्लाह रिपोर्ट तयार पारेका छन्, भित्र त्यो हुन्छ। अब बाहिरबाट हामी निष्पक्ष छौँ तमासा देखाउनु पऱ्यो, अनि गौरी बहादुरको नाम पनि लिइदियो, सुशीलाको नाम पनि लिइदियो।
तर हामीले यो ढङ्गबाट चर्चा गरिरहँदा अर्को एङ्गलबाट फेरि बालेन त दृष्टिविहीनहरूले हात्ती छामे जस्तो भयो क्या। राजावादीले राजा ल्याइदिन्छन् बालेनले, गणतन्त्र दिवसमा सम्बोधन नगर्ने भए बालेनले भनेर ताली पड्का पड्कै छन्, शपथ खाँदाखेरि बालेनले वैदिक परम्परा अनुसार खाए भनेर पड्का पड्कै छन्, राजा महेन्द्रको जस्तो पहिरन लाउँछन्, महेन्द्र पथमा हिँडिरहेछन् भनेर ताली पड्का पड्काइ छन्, बालेनले राजा फर्काइदिन्छन्। अब संसदमा गएर संसदको मान मर्दन गरेका छन्, यिनी संसदवादी होइनन्, गणतन्त्रवादी होइनन्, राष्ट्रपति मानिरहेका छैनन् भनेर पनि राजावादीहरूले धूप दीप आरती बालेको बाली छन्। एक अर्को अमेरिकाका दुईजना विशिष्ट मान्छे आउँदा बालेन भेट्दैनन्। अब म बराबर मेरो लेभलको मान्छे आउनुपर्छ भन्छन्, सामूहिक रूपमा राजदूत भेट्छन्, सामूहिक रूपमा युका मान्छे प्रतिनिधिहरू भेटे पनि यहाँले देख्नुभयो हिजोका जस्तो नाङ्गै भएर चाहिँ कुटनीतिमा त बालेन नाङ्गिएका त छैनन् नि।
होइन, यस्तो छ, त्यो त देखाउनु पनि त पऱ्यो, कसरी काम गर्ने त। जस्तो बालेनले केही गर्छ भने देखाउनु पनि कसरी गर्ने, त्यो त उसैले गराइरहेछ, हामीसँग नभेट एक्सपोज नहो भन्छ उसले, होइन, हामीसँग नहो।
ए
जस्तो अरू एजेन्डा हेर्नु नि त, अरू एजेन्डामा त काम त उनीहरूले गरिरहेछ नि। ऊ 28 अर्ब ऋण लिए र नारा के यी अहिले पनि बजेट बनाउँदैछन्, टोटल अधिकांश पैसा डिजिटलाइजेसन,
डिजिटल नेपाल
डिजिटल नेपाल। अनि यो प्रविधि, यो टेक्नोलोजी, यो क्षमता कोसँग छ? त्यही अमेरिकनसँग छ। ऊ गुगल आइसक्यो, मेटा आइसक्यो, डेटा सेन्टर स्थापित गर्न भनेर, होइन। नेपालमा जे छ त्यहाँ यिनले पैसा 10 खर्बभन्दा चाहिँ माथि राजस्व कहिले उठेको छैन। यिनले बजेट बनाउँदैछन् त 20 खर्बको, बाँकी 10 खर्ब कहाँबाट ल्याउने? यिनैसँग ल्याउने, अनि यिनको हातमा देश बुझाइदिने, यिनको मिसनभित्र त त्यो छ नि। अनि
भने बाहिर चाहिँ लोकाचार मात्रै हो यो।
यो एकछिनको नौटङ्की हो, यिनी काम लाग्दैनन्, यिनीहरू ढलेपछि नराम्रोसँग ढल्नेवाला छन्, यो सबै बकवास हो, यो सबै नौटङ्की हो।
तर राज संस्था चाहिन्छ भने राजावादीहरूले देख्नु भएको छ नि तपाईँले
होइन, यस्तो छ। अब यो यसो सुन्नु, मैले नेपालका मान्छेलाई के बुझ्या भन्छ भने क्या, जस्तो यो तपाईँ शेरबहादुर भन्नुहोस् अथवा चाहिँ ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, रवि भन्नुहोस्, बालेन भन्नुहोस्, राजावादी पनि एउटै हुन्, यिनमा अन्तर केही पनि छैन, होइन। यो त विदेशीले के गर्छ भन्छ भने मान्छे विभाजित गर्नु पऱ्यो नि, त्यो ढडिया थाप्छ क्या, ढडिया थाप्छ। अनि चाहिँ कसैलाई एउटा ढडियामा, मान्छेलाई त एजेन्डा फरक फरक हुन्छ नि त मनपर्ने, कसैलाई राजा मनपर्छ तिनलाई चाहिँ फसाउनु एउटा ढडिया थापिदिएछ। अब कसैलाई चाहिँ तपाईँको अब घन्टीको ढडिया छ, कसैलाई दलको ढडिया छ, कसैलाई के छ। यसो किन मैले यसो किन भन्छु भने जो राजावादी भन्छौँ नि, यिनी चाहिँ दलहरूले अथवा यिनी अहिले घन्टीका वरिपरिका मान्छेहरूले जहाँबाट खान्छन् नि सबै त्यहीँबाट खाने राजावादी छन् अधिकांश।
घन्टीबाट।
म सबैलाई भन्दैन, होइन, राजावादी होइन।
ए
अनि चाहिँ के गर्छ भन्छ भने मान्छेले यहाँ बुझ्दैन, त्यो उनले बालेन राजा ल्याउने चाहिँ बाटोमा जान्न भने उनलाई थाहा छ, तर बालेनलाई प्रमोट गर्नु पर्यो, खान्छ त्यही ठाउँबाट। अनि बालेनले राजा ल्याउने तयारीमा छ भनिदिएपछि त अनि राजावादीहरूलाई बेकुफ त बनायो नि त त्यहाँ।
बालेन पनि त त्यस्तै गरिरहेछन्, हेर्नु त गणतन्त्र दिवसमा नबोल्ने
ऊ त गर्ने त भयो त, मान्छेलाई बेकुफ बनाउनु त ऊ माओवादीले चाहिँ मजदुर किसानको सत्ता भनेर 10 वर्ष बेकुफ बनाएन, होइन। यिनले राजा जो सामान्य मान्छे छन् पुरै बेकुफ बनिरहेछन्, जो होइन बिल्कुल बिल्कुल यिनी खाने मान्छे हुन्।
भने राजावादी बेकुफ बनिरहेछन् है। खास राष्ट्रवादी र राज संस्थावादी चाहिँ मैले भनेन,
जस्तो कसैले होइन ठुलै रकम खान्छन्, सबैलाई थाहा छ। कसैले आरएसएसको खान्छ, कसैले रको खान्छ, कसैले अमेरिकाको खान्छ, कसैले युरोपियन युनियनको खान्छ। अनि विदेशीले के गर्छ भन्छ भने एक थरी अमेरिकनवाला छन्, पश्चिमा राजावादी, यिनी कस्तो छन् भन्छ भने इन्डियाको घोर विरोध गराउँछ आफ्नो मिसनमा। अब यहाँको मान्छेले नबुझेर के भन्छ, यो त राष्ट्रवादी रहेछ भन्छ। अमेरिकाले चाहिँ राष्ट्रवादी पोस्टरमा इन्डियाको विरोध गराएर पाल्या छ, राजाको एजेन्डा बोकाउँछ होइन, एक थरी मान्छेलाई बेकुफ बनाइरहेछ। अर्को थरी इन्डियन के छ, अमेरिकन साम्राज्यवाद भनेर पठाउँछ, राष्ट्रवादी बनाएर चाहिँ उसले पालिरहेछ। अब राजावादीहरू यिनी अझ चाहिँ धार्मिक चाहिँ आवरण लगाएका यिनी राजावादी भन्नुहोस्, तपाईँको आरएसएस, यिनी शिवसेना, यताबाट पैसा नखाने मान्छे छैन। अनि विदेशीको खाने मान्छे हाम्रो साह्रो हामीले जसले विदेशीको खान्छ नि त्यसले देशको निम्ति कहिले पनि काम राख्दैन, कहिले पनि काम गर्दैन। होला विभिन्न रङ होलान्, कसरी धर्मको नाममा सहकार्य भन्ला, त्यो दलालै हो भन्छु मैले। अथवा कसैले चाहिँ राजाको एजेन्डा मिलेर भन्ला, त्यो पनि दलालै हो। कसैले गणतन्त्रमा कुरो मिलेर भन्ला, त्यो पनि दलालै हो। त्यस कारणले गर्दाखेरि अब यिनी कसैबाट केही हुने होइन। यो के हो स्थिति भन्छ भने क्या, यो स्थिति कस्तो भन्छ भने जस्तो अहिले आएको छ नि सुदन गुरुङ, अब त्यो भट्ट भन्ने दीपक भट्ट, यिनी दिनभरि चाहिँ के म त्यो मात्रै भन्दैन, मैले इभन त्यही ओली, उनका वरिपरिको ज्ञान होइन, जस्तो एमनी, अब यति सेति धेरै छन् नि त त्यहाँ ज्ञानहरू। अनि प्रचण्डका यिनी के हुन्छ भन्छ भने दिउँसो चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद गर्ने, प्रजातन्त्र, अधिनायकवाद होइन, अध्यादेशवादी, संसदवादी, दुनियाँभरि संसदीय चाहिँ तपाईँको अभ्यास यताउति भन्ने, राति बाँड्ने एकै ठाउँमा जुट्ने, त्यो पैसा बाँड्ने एकै ठाउँमा बस्ने, जान रक्सी खाने र पैसा बाँड्ने एकै ठाउँमा बस्ने, सबै ग्याङ त्यही हो, जम्मै ग्याङ त्यही हो।
अनि जे भएको छ पैसाको लागि मात्रै भइरहेछ।
पैसा र चाहिँ कुर्सी, किन पैसाको लागि पनि कुर्सी त चाहियो नि होइन।
तर एउटा अचम्मको कुरा क्या, बालेन न संसदमा गएर बस्छन्, न सम्बोधन गर्छन्, न नीति तथा कार्यक्रमका बारेमा उनी बोल्छन्, न प्रश्न उठेको जवाब दिन्छन्। संसद बन्धक जस्तै भइरहेछ, देख्नु भएको छ दिनानुदिन। उनले दिन खोजेको मेसेज चाहिँ के होला त? यो
यस्तो छ, मुख्य मेसेज एउटा देख्छु मैले। अब यो धेरैले उनको बोल्ने स्वभाव नभएर यताउति पनि भनिरहेछन्। अब सायद त्यो विषयवस्तुलाई ओझेल पार्ने एउटा तरिका पनि होला, जानी बुझिकन बोलिरहेको छन् होला, उनको केही बोल्ने चल्ने अभ्यास नभए केही होला, म त्यो जान्दिनँ। तर मुख्य चिज त्यो होइन। मुख्य चिज के हो, उनको सन्देश के हुन्छ भने यो पार्टीहरूले निर्माण गरेका, पार्टीसँग जोडिएका जति पनि अवशेष छन् नि, यो सबैलाई क्रस गर्ने मिसन हो उनको।
व्यवस्था त होइन, होइन?
होइन, व्यवस्था भन्नाले यस्तो, व्यवस्था तपाईँ के बुझ्नुहुन्छ?
यी गणतन्त्रवादी हुन् कि यी के हुन् त?
यही
बालेन
होइन, गणतन्त्रवादी हुन् नि त। विदेश यस्तो छ, विदेशीले माने अक्कर पनि एकछिन मान्नुहोस् है, मैले अहिले सुरुमा भने नि, उनले परिस्थिति हेरिकन त्यो एजेन्डा खेलाउने चाहिँ मान्छे को हो भनिकन मान्छे छान्छ।
ए भने दलको अवशेष मेट्ने मात्रै हो यिनको काम।
अहिले दलको अवशेष हो त्यति हो। अब राजाको एजेन्डा के हो भने चाहिँ अहिले उनको एजेन्डा होइन, त्यो भ्रम हो। तर के हुनसक्छ, जस्तो विदेशी, जस्तो इन्डियन अमेरिकन जसले नेपाल यस्तो गराए नि, यिनीहरू नेपालमा खेल्नै नसक्ने भए, जस्तो लोकतन्त्र मानवाधिकार भनेर खेल्न नसक्ने भएपछि जेनजी भनेर आए, त्यस्तै भोलि कुनै एजेन्डामा खेल्नै नसक्ने हुनसक्छ।
त्यसो भए राजा भनिदिन सक्छ।
त्यो भोलि यिनले राजा भन्न सक्छन्, त्यो बेला बालेनले राजा एजेन्डा पक्र्न सक्छ, पक्राउनु त उसले पर्यो नि त, बालेनले पक्र्ने होइन नि, त्यो भोलिको कुरा हो।
ए ए
सायद भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि भन्ने सम्भावना, उनले त सम्भावना अनुमान धेरै गर्छन् नि, त्यो हेरिकन अलिकति यो त राजावादी हो कि राजावादी हो कि जस्तो गरेर फस्स फुस्स केही गीत गा जस्तो गर्ने, केही अभिनय गरे जस्तो गर्ने होइन, गणतन्त्र दिवसमा बोल्दिनँ भन्ने यस्तो गराएको हुनसक्छ, यही एजेन्डामा खेल्नुपर्छ कि भन्ने भएर। तर त्यो फालेको विदेशीले राजा हुन दिँदैन। यदि साँच्चै त्यो राजा जो वास्तविक हो नि त, आफ्नो विवेक र पावरसहितको, त्यो राजा नेपालमा उनीहरूले आउन दिने कुनै पनि सम्भावना छैन, मैले त्यो देख्दिनँ। र त्यसको निम्ति यिनी कसैले काम गर्दैन, यो सबै भ्रम हो। यिनी खेल्ने हुन्, कुनै एजेन्डामा खेल्ने हुन्, खेलाइने हुन्। अब त्यसको निम्ति भोलि के एजेन्डा पक्रे नि त, देख्यौँ नि त हामीले, यिनै दलहरू भनौँ, कहिले बहुदलीय प्रजातन्त्र भन्ने एजेन्डा पक्रे, यी 12 बुँदेमा आएर चाहिँ तपाईँको के अरे अब के अरे चाहिँ धर्मनिरपेक्षता अनि सङ्घीयता, तपाईँको के अरे चाहिँ जन्मको आधारको नागरिकता, गणतन्त्र बोक्यो नि त। अहिले जुन काङ्ग्रेसले राजा त हाम्रो पार्टीको एउटा पिलर हो भन्थ्यो, राजा छैन भने काङ्ग्रेस पनि छैन भन्यो, त्यसले त गणतन्त्र बोक्यो, अरूका के कुरा। भनेपछि यिनका एजेन्डा पनि छैनन्, होइन यिनका कुनै सिद्धान्त एजेन्डा छन् भने पनि त्यो सोच्ने पनि मूर्खै हो भन्छु मैले।
उसले जे बोकाइदिन्छ त्यही बोक्ने हो।
यो देख्दा देख्दै सबै यिनका एजेन्डा पनि छैनन्, एजेन्डा विदेशीले थमाउने हो र त्यो एजेन्डा उसलाई जुन बेला जे एजेन्डा चाहिएको हुन्छ त्यो चाहिँ समातिदिने केपाबल मान्छे त्यो समयअनुसार को हो, उसले पात्र छान्छ, मान्छे सबैको उनका हुन्। त्यस कारण यिनी कसैलाई गम्भीर रूपले दण्डित पनि हुन दिन्न, साइड लगाइदिन्छ, कसैले राजनीति गर्न नपाउने गराउँछ, कसैलाई पार्टी सङ्गठनबाट कटाइदिन्छ, कसैलाई 2-4 वर्ष जेल हाल्दा नामो निशान मेटाउँदैन। किन काम त गर्दैछ नि त। त्यही इन्डियन अमेरिकनको त्यो ओली, देउबा, प्रचण्ड कम काम गरे हुन् त नेपालले यस्तो त बनाइदियो नि, बनाउनु त उनी हो नि। त्यस कारणले पूर्ण रूपमा निषेध होइन, उनलाई चेक गर्ने, साइजमा राखिदिने, बोल्न नदिने। अब बोल्न नदिने, बोल्न नदिएपछि बाटो क्लियर भयो, खुला भयो। अब अनि दौडाउँछ, अर्कोलाई दौडाउँछ। अब त्यो भएन भने यसलाई पनि बलिको बोको बनाइन्छ, बालेनलाई पनि। जस्तो मानौ यिनको क्षमताले जे शैली बाहिर आइरहेछ नि त्यही हो।
अर्को आइहाल्छ।
अब साँच्चै यसले मान्छे पनि समेट्न नसक्ने हुन् अथवा यही शैली हो, चरित्र हो, कसैलाई नेतृत्व, यही वास्तविकता यही हो भने केही समयपछि जा भनिदिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।